स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सूर्य दर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 3 जना प्रतिवादीको आइतबार बयान सकियो। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङको बयान सकियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोप पत्र दायर गरेसँगै न्यायाधीश नितेश राईको इजलासमा थुनछेक बहसका लागि बयान जारी। मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकेर थुनछेक बहस सुरु हुने। सरकारको मनोमानी कर आतंकका विरुद्ध आम जनता पार्टी आजपाले गर्यो काठमाडौँमा प्रदर्शन। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानबाट सुरु भएको विरोध प्रदर्शन रत्नपार्क हुँदै पुनः कमलादीमै पुगेर सम्पन्न। केन्द्र, प्रदेश र स्थानीय तहले लिइरहेको मनोमानी कर अन्त्य गर्नुपर्ने माग। सरकारको मनोमानी करले नेपालको उद्योग व्यवसाय धराशाही बन्दै गइरहेको निष्कर्ष। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा माघ 10 गतेदेखि भू उपग्रहमा आधारित RNPAR प्रणाली लागू हुने। 900 मिटर भिजिबिलिटीमै विमान अवतरण गर्न सक्ने, जहाज अवतरणका क्रममा मार्गनिर्देश गर्ने स्याटेलाइटमा आधारित RNPAR प्रणाली लागू गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलद्वारा उक्त अध्यादेश स्वीकृत। राष्ट्रपतिले स्वीकृत गरेसँगै यो अध्यादेश ऐन सरह लागू हुने कानूनी व्यवस्था। सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव। बचतकर्ताले डुबेको पैसा फिर्ता पाउने आश। राजनैतिक स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको भनाई। अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने तर्क। संसदीय सुनवाई समितिद्वारा श्रीलंकाको राजदूतमा पूर्णबहादुर नेपालीको नाम सर्वसम्मतले अनुमोदन। समावेशिताका आधारमा राजदूत नियुक्त गर्न यसअघि सरकारको ध्यानाकर्षण गराएपछि त्यसलाई सकारात्मक रूपमा लिएर त्यही अनुसारको सिफारिस। श्रीलंकासँग आर्थिक कूटनीतिलाई अघि बढाउने र मुलुकको आर्थिक विकासका लागि भूमिका खेल्ने नेपालीको प्रतिबद्धता। धार्मिक पर्यटन वृद्धि गर्न पनि श्रीलंकामा आवश्यक काम गर्ने जिकिर। सर्वोच्च अदालतमा सबै मुद्दाको सुनवाई स्थगित। पूर्व न्यायाधीश प्रकाश बस्तीको निधनको शोकमा आइतबार मुद्दाहरूको सुनवाई स्थगित भएको जानकारी। सर्वोच्च अदालत बाहेक अरू उच्च र जिल्ला अदालत अनि न्यायाधिकरणमा भने मुद्दाको सुनवाई। आइतबार बिहान पशुपति क्षेत्र परिसरको विद्युतीय शवदाह गृहमा बस्तीको अन्त्येष्टि। नुवाकोटको सेरा दरबारले चर्चेको 164 रोपनी जग्गा व्यक्तिको नाममा लैजान गरेको घटनाको गम्भीर रूपमा छानबिन गर्नका लागि गृहमन्त्री रमेश लेखकले दिए प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबीका प्रमुख दीपक थापाले निर्देशन। अनुसन्धानबाट दोषी देखिएकाहरूलाई कानूनी कारबाहीको दायरामा ल्याउन पनि निर्देशन। नेपाल र भारतबीच सैन्य अभ्यासको 18औं संस्करण मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा हुने। साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले लामो समयदेखि नेपाल र भारतबीच सैन्य अभ्यास हुँदै आतंकवाद विरुद्धको अभियान तथा विपद व्यवस्थापन लगायत परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा जोड। पर्यटकीय नगरी पोखराको फेवातालमा नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस सुरु। नेपाल र चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण डुङ्गा दौड प्रतियोगिता आजदेखि सुरु। प्रतियोगितामा नेपाल, चीन र सिंगापुरका 20वटा समूह सहभागी। यस वर्षको हिउँदमा भित्रिएको दोस्रो पश्चिमी न्यूनचापीय प्रणाली निष्क्रिय। अब तत्काल केही पहाडी र हिमाली क्षेत्रमा सामान्य बदली र छिटपुट वर्षा बाहेक तत्काल पानी पर्ने वा हिउँपात हुने छैन सम्भावना। शुक्रबार भित्रिएको प्रणालीले पनि अनुमान भन्दा कमै वर्षा तथा हिमपात। भोलि बिहान पहाडी र हिमाली क्षेत्रमा चिसो थप बढ्ने सक्ने अनुमान। रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि। WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन जडान। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण, ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सनको जोखिमलाई घटाउने विश्वास। उच्च अदालतले कबाड व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि महानगरले कबाड व्यवसायको टहरामा डोजर चलाएको भन्दै महानगर विरुद्ध कबाड व्यवसायीहरू फेरि प्रदर्शनमा। नेवार राजाहरूको आतंक बन्द गर, कबाडी व्यवसायीहरूको रक्षा गर जस्ता नाराहरू लगाउँदै प्रदर्शनमा उत्रिए।
नेपाली बजारमा आइतबार सुनको मूल्यमा गिरावट। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाल सुनको मूल्य आइतबार 500 रुपैयाँ घटेर 1,50,200 रुपैयाँ कायम। चाँदीको मूल्य तोलामा 1790 रुपैयाँ निर्धारण। बैंकिङ प्रणालीमा अधिक तरलता। निक्षेप संकलन उपकरण मार्फत 70 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। 21 दिन अवधिको निक्षेप संकलन उपकरणको ब्याजदर बोलकबलबाट तय हुने। सावा र ब्याज भुक्तानी माघमा हुने। शेयर बजार परिसूचक नेप्से आज 21.12 अङ्कले घटेर 2609.58 बिन्दुमा बन्द। अघिल्लो कारोबार दिन गएको बिहिबार 4 अर्ब 36 करोडको सेयर कारोबार भएकोमा आज 316वटा कम्पनीका 1 करोड 10 लाख किता सेयर 5 अर्ब 47 करोड रुपैयाँमा किनबेच। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले गर्यो 149वटा मुलुकसँग व्यापार। 30 मुलुकसँगको व्यापार नाफामा र 118 मुलुकसँग घाटामा रहेको भन्सार विभागको तथ्याङ्क। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 6 अर्ब 61 अर्ब 48 करोड 85 लाख 94 हजार रुपैयाँको वस्तु आयात गर्दा 73 अर्ब 65 करोड 97 लाख 71 हजार रुपैयाँको मात्रै वस्तु निर्यात। अदालतको आदेश र सरकारको निर्देशन विपरीत ओलम्पिक कमिटिको निर्वाचन सम्पन्न। मतदानमा सहभागी 20 संघलाई कारवाही गर्ने खेलकुद मन्त्रालयको प्रश्नोक्ति। सरकारले पटक पटक पत्र लेख्दै ओलम्पिक चुनावमा सहभागी नहुन र नगराउन खेल संघहरूलाई निर्देशन दिँदा अटेर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6वटा खेल हुँदै। आजको पहिलो खेलमा नेपाली समयअनुसार राति 8:15 बजे साबिक विजेता म्यान्चेस्टर सिटी र लेस्टर सिटी बीच खेल हुने। त्यस्तै राति 8:45 बजे एभर्टन र नटिङहम फरेस्ट, क्रिस्टल प्यालेस र साउथह्याम्पटन, टोटनह्याम र उल्भस, फुलह्याम र ब्राउनमाउथ हुने। यस्तै आज राति 11 बजे वेस्टह्याम र लिभरपुलले प्रतिस्पर्धा गर्दै। दक्षिण कोरियामा भएको विमान दुर्घटनामा 179 जनाको मृत्यु भएको पुष्टि, 2 जनाको जीवितै उद्धार। उनीहरूमध्ये एकजना चालक दलका सदस्य र एकजना यात्रु। उनीहरूको मोकपो अस्पतालमा उपचार जारी। विमानमा चालक दलका 6 सदस्य सहित 181 जना सवार। दुर्घटनाको कारण खुल्न बाँकी।